खुर्सानी घरकै पुरै, अनि चाउचाउ, आलु उसिने यहाँ, प्याज, यहाँ चाहिँ कराई बसाले। अनि कराईसँग हामीले चाहिँ यो तेलमा चाहिँ अब पानीपुरी फुलाउन जाँदैछौँ। अब चाहिँ हामीले यसरी तेल बसाल्यौँ कि पानीपुरीको फुलाउनको लागि के। अब चाहिँ म यो पानीपुरी फुटाउन जाँदैछु कि। अहिले चाहिँ पानीपुरीमा चाहिँ रस झोल बनाउनलाई चाहिँ यहीँ आउँदो रहेछ कि मसला प्याकिङमै। हामीले चाहिँ यो नै युज गर्छौँ। अहिले चाहिँ कस्तो हुन्छ घरमा झोल नबनाउने, यही नै युज गर्न लाग्यौँ। यो चाहिँ हामीले पानीपुरी झिक्नलाई चाहिँ यहाँ घरमै यही थियो, यो नै युज गऱ्यौँ। पानीपुरी चाहिँ एकैचोटि चार पाँचवटा हालिदिन्छु कि म चाहिँ। कत्रो भएको त पानीपुरी पनि। हामीले चाहिँ यो भाँडामा पानीपुरी राख्न लाग्यौँ कि, हेर्नु न। हामीले चाहिँ यस्तै यस्तै गरेर आफूसँग भएको पानीपुरी चाहिँ यसरी फुलाउँछौँ कि। पानीपुरी सबै फुलाएर पनि सक्यौँ कि। अब चाहिँ मसलातिर हामीलाई चाहिँ यति नै चाहियो, त्यही भएर यति नै लियौँ आलु। हजुरहरूलाई कति आवश्यक पर्छ त्यही अनुसार लिनु होला कि आलु चाहिँ। हामी चाहिँ यसरी प्याज पनि काटेर राखेको थियौँ नि त। चाहिँ मस्तसँग मोल्नुपर्छ क्या। हामीले चाहिँ स्वाद अनुसार हरियो खुर्सानी, सुकेको खुर्सानी आफूलाई के मनपर्छ त्यही हाल्नु होला। हामीले चाहिँ धुलो खुर्सानी नहाल्नेमा घरमै सुकेको खुर्सानी हालौँ, हरियो हजुरहरूलाई कुन आवश्यक पर्छ त्यही लिन सक्नुहुन्छ। यसलाई चाहिँ फेरि मस्त मोल्नुपर्छ क्या। स्वाद अनुसार नुन पनि राख्न सक्नुहुन्छ हजुरहरूलाई। हामीले नुन हाल्यौँ, जिराको धुलो, धनियाँ सबै मिक्स हो क्या हाम्रो मसला चाहिँ। अनि त्यही सेटमै पर्दो रहेछ पानीपुरी मसला, यसमा पनि हाल्यौँ कि हामीले चाहिँ यही मसला पनि मिठो स्वाद होस् भनेर। यसलाई चाहिँ मस्तसँग यसरी मोल्नुपर्छ कि सबै मसलाहरू राम्रोसित लाओस् भनेर। हामीले चाहिँ थोरै थोरै चाउचाउ पनि मिसाउन लाग्यौँ कि मसलामा, मिठो होस् भनेर। फाइनली हाम्रो चाहिँ मसला पनि रेडी भयो। यो चाहिँ हामीले अलिकति मसला हालिसक्यौँ न त मसलामा। अनि यो चाहिँ झोलको लागि चाहिँ आएको भएर हामीले रेडिमेडै मसलामा कस्तो हुन्छ आज भने रेडिमेडै मसला हाल्यौँ कि। यसमा चाहिँ एकदम शुद्ध पिउने पानी राख्यौँ कि हामीले। अनि एकदम मिठोको लागि पानी पनि रेडी गऱ्यौँ। यो चाहिँ पानीपुरीको झोल। आफ्नै बारीको अर्ग्यानिक कागती भएर हामीले थोरै कागती पनि हालिदियौँ, मिठो होस् भनेर कागती पनि हालिदियौँ कि हामीले चाहिँ। यति भएपछि त मिठो हुने भयो कि पानीपुरी चाहिँ। म चाहिँ एकदम एक्साइटेड भएर एकदम स्पाइसी पिरो पिरो पानीपुरी कस्तो हुन्छ भनेर चाहिँ एउटा चाहिँ चाखिहालौँ भन्ने भयो कि। अरू चाहिँ अहिले फ्यामिलीसँग बसेर खानुपर्छ नि त, एउटा चाहिँ एकदम चाखिहालौँ कस्तो भएछ भनेर के। हेर्नु त कस्तो हुँदो रहेछ। वाउ त मिठो।